विश्व राजनीतिमा पनि एक बिन्दुमा पुगेर दुई ठूला शक्तिहरू एक ठाउँमा उभिने गरेको राजनैतिक विश्लेषकहरूले औँल्याएका छन्। पछिल्लो समय अमेरिका र रुस पनि एक कितामा उभिएको भन्दै राजनैतिक विश्लेषक महेश भट्टराईले नेपालमा काँग्रेस–एमाले एक ठाउँमा उभिनु स्वाभाविक रहेको बताएका हुन्। नेपालको अस्थिर राजनीतिको अन्त्यका लागि भन्दै गएको असार 17 गते राति दुई दल एक ठाउँमा उभिएका थिए, जसको मुख्य लक्ष्य संविधान संशोधन रहे पनि त्यसको छनक देखिएको छैन। नेपालमा अहिलेको अवस्थामा राजनैतिक स्वार्थको चलखेल बढिरहेका बेला विभिन्न दलहरूले त्यसबाट आफू टाढा रहेको पुष्टि गर्न सकिरहेका छैनन्। दुई तिहाई नजिकको सरकार पनि दिन प्रतिदिन विभिन्न आरोपमा मुछिँदै गएको छ। विश्लेषक भट्टराईका अनुसार राजनीतिका ससाना सटरहरू बन्द गर्नु अहिलेको आवश्यकता हो।
जस्तो नेपालको इतिहासमा दुई तिहाईको नजिकको सरकार भनेको विरलै बनेका छन्। 2015 सालमा बन्यो, केपी शर्मा ओलीको नेतृत्वमा पहिले पनि बन्यो, अहिले पनि बन्यो, होइन? त्यसले हाम्रो जस्तो अस्थिर पोलिटिक्स भएको देशमा चाहिँ संविधान ऐन कानुन फेरबदल गर्नका लागि, राजनीतिक स्थायित्वका लागि, निर्वाचन प्रणालीमा सुधार गर्नका लागि, होइन, अर्थतन्त्रमा सुधार गर्नका लागि, सामाजिक जनजीवनमा सुधार गर्नका लागि अनि सांस्कृतिक कुरामा सुधार गर्नका लागि पोलिटिकल स्थायित्व जस्तो तपाईँको अनिवार्य चिज हो, होइन? अमेरिकामा आज तपाईँले हेर्नुभयो भने डोनाल्ड ट्रम्पको स्थिति, होइन, त्यो एउटा पोलिटिकल स्टेबिलिटी छ। अहिले त्यो संसारका उसले नेसनालिटीको राष्ट्रियताको कुरा उठाइराख्नु भएको छ, होइन? त्यसै गरी पुटिन, होइन, पुटिनले आज रसियालाई कहाँ पुर्यायो, सी जिनपिङ। त्यसो भएको कारणले इन्डियामा मोदी, त्यहाँ पोलिटिकल र पोलिटिकल कल्चर र पोलिटिकल स्टेबिलिटी छ।
नेपाल विकासको प्रमुख बाधक राजनैतिक अस्थिरता र दण्डहीनताको प्रश्रय नै रहेको देखिन्छ। भ्रष्टाचार र बिचौलिया विरुद्ध सरकार निर्मम बन्ने स्थिति आएमा धेरै सुधार गर्न सकिन्छ। भएका प्राकृतिक स्रोत साधनको भरपूर प्रयोग गर्दै आयातित भन्दा पनि माटो सुहाउँदो नीति बनाउनु अहिलेको आवश्यकता हो, जसमा बहस र छलफल हुन सकिरहेको छैन। मात्रै कुन अध्यादेश ल्याएर कसलाई फाइदा पुग्छ, सरकारको ध्यान त्यहाँ छ। स्वार्थ मिलेसम्म गठबन्धनको आयु रहने प्रवृत्तिका कारण पनि देशले विकासको गति लिन नसकेको हो। राजनैतिक दलहरूका नेताहरूमा पनि दूरगामी सोचको अभाव रहेको पाइन्छ।